अनि आज चाहिँ लुकेर जुन हेर्ने रे, सो मम्मीले चाहिँ जुन हेर्दै हुनुहुन्छ, जुन चाहिँ त्यहाँ हुनुहुन्छ। अब चाहिँ मम्मीले अर्घ चढाउँदै हुनुहुन्छ। अर्घ यदि कसैले जुन हेर्न पाउनु भएको छैन भने यही भिडियोबाट हेर्नु होला है। आज जसरी जानी नजानी भने गरेको माफ गरिदिनु होला, सरर रक्षा गर्नु होला। जय हो। बाबाले चाहिँ यहाँ गर्दै हुनुहुन्छ। अब सबैले दर्शन गर्नु होला चन्द्रमाको। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्तिको चाहिँ हाम्रो परिवारबाट सबैजनालाई चाहिँ धेरै धेरै शुभकामना।
शुभकामना शुभकामना।
यहाँ चाहिँ छ चाकु, यहाँ चाहिँ छ तिलको लड्डु, यहाँ चाहिँ छ आज खिर्चो खाने दिन हो नि त, अनि मम्मीले चाहिँ त्यही भएर यहाँ चामल र दाल मिसाइराख्नु भएको छ। अनि यो प्लास्टिकमा चाहिँ छ भुजाको लड्डु। यहाँ चाहिँ खिर्चोको लागि पानी बसाल्नु भयो। यहाँ के अरे यो बेसार। यहाँ चाहिँ हो यो अदुवा हाल्नुपर्छ, ल हालिदिनु। यहाँ चाहिँ हाल्यौँ अदुवा। चलाइदिनु पर्यो एकचोटि। तपाईँहरू चाहिँ अब कहाँ जानु भएको अरे?
हामी देवघाट नुहाउन जानु।
देवघाट नुहाउनु जाँदै हुनुहुन्छ होइन? Bye bye. यता चाहिँ यहाँ खिर्चो पाक्दैछ। अब चाहिँ खिचडी पनि पाक्न लाग्यो। यहाँ चाहिँ अब मम्मीले खाना पस्किदिँदै हुनुहुन्छ खिचडी। यो चाहिँ हो मेरो। यसरी नै मम्मीले चाहिँ हामीलाई पस्किनुहुन्छ। यहाँ चाहिँ छ घिउ, त्यस्तै गरी यो चाहिँ आलु र काउलीको तरकारी। मैले चाहिँ घिउ हाल्दैछु। मैले चाहिँ हामी सबैलाई घिउ हालेँ एक एक चम्चा। अनि मम्मीले चाहिँ हालिदिनु हुनुहुन्छ तरकारी, सबैलाई तरकारी पनि हालिदिनु भयो। मैले चाहिँ फेरि बिचमा प्वाल पारेर पनि हालेँ। अब यता चाहिँ यहाँ बाबा मम्मी खाना स्टार्ट गर्नुभयो। यहाँ चाहिँ छु म, अनि अब म पनि खान्छु। मैले पनि खाएँ, मिठो थियो। अब मैले चाहिँ अब दिउँसो सेलरोटीको लागि चाहिँ यहाँ चना र आलु बोइल गरेर राखेको थिएँ। अब यसको चाहिँ तरकारी बनाउँछु म। मैले चाहिँ तरकारी रेडी गरेर पनि सकेँ। यो भिडियोमा देखाए जस्तो नै छिट्टो तरकारी पाक्ने भयो त। अनि यता चाहिँ यहाँ ब्याटर छ सेलरोटीको लागि। अब चाहिँ मम्मीले यहाँ बनाउँदै हुनुहुन्छ सेलरोटी। माघे सङ्क्रान्तिको दिन सेलरोटी खाँदैछ मामी चाहिँ बनाएर। यता चाहिँ बाबा हुनुहुन्छ, भन्दै हुनुहुन्छ, हँसाउँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ सेलरोटी बनेर पनि सक्यो एउटा। अनि यहाँ चाहिँ मैले अब बनाउँछु भनेर उस गरेको छु, तर मलाई डर लाग्छ कि रोटी बनाउन चाहिँ हात पोल्छ नि त सुरुमा, त्यही भएर। अनि यो चाहिँ कस्तो राम्रो भयो कि, अनि मैले बाबालाई अगाडि ल्याउनु अगाडि ल्याउनु क्यामेरा भनिरहेको छु। कस्तो राम्रो भएको यो चाहिँ।
मैले फर्स्ट ट्राई गरेको यो चाहिँ, तर राम्रो भएको है यो रोटी चाहिँ मेरो, त्यही भएर म एकदम खुसी छु।
हो, छोडिदिउँ।
भर्खरै यो चाहिँ वाउ
आगो अलि सानो बना।
ठुलो भएको नजाने त,
सानो अब सानो। अझै
जे भए पनि यतिको त ठिक हो नि त मम्मी। यतिको रोटी बनाउनु जाने भने त घरमा खान सकिन्न त मान्छेले।
सकिन्छ, सकिन्छ, मजाले सकिन्छ, सकिन्छ, खान्छ।
I am making roti, roti by Suraksha Paudel.
यति नरम
उता भयो दामी भयो तर यो अलिक कबर कबर किन
बढी भएर
ला यति के भयो, गोलो भएन किन यस्तो भयो? थोरै पिठो भएर भयो।
डराएर डराएर।
अहिले त डराएको होइन, अहिले त त्यो होइन, अलिक सानो।
होइन, त्यो बाटो पनि छ नि त, अनि त पख्न यो बाटो हिँडेपछि त पख्नलाई नै हो। कति वर्षको भयो।
मैले भिडियो बनाएको छु है।
ए दिदी त बल्ल च्याम्पियन हुनुहुन्छ कि?
यहाँदेखिबाट यहाँ माइत आइयो माघे सङ्क्रान्ति मनाउन। हेर है, भाउजूले हातले पकाएका मिठा, कति नरम कति मिठा सेलरोटी गुजिया।
पोख्न आउने गाडा मुरेको भन्छ।
भाउजूले पकाएको रोटी खान पाइयो।
भाग्यले जुराएको कति वर्षमा होइन,
हो नि,
सबैलाई सधैँ कहाँ जुर्छ र हुँदैन।
यत्र वर्ष भएको थियो। अनि
म थोरै परार देखेको भएँ भगवान् यहाँ त्यस्तो त्यहाँ खेत गोड्न गएको थियौँ कि होइन, हामी
त्यति
खेत गोड्नु चरचर गरेको थियो।
यहाँ चाहिँ रोटी बनाउँदै हुनुहुन्छ मम्मीले, यता चाहिँ ठुलो मम्मीले खाँदै हुनुहुन्छ टक्क खिर्चो।
तातो हालिदिउँ अलिकति भयो। त्यसो बिहानैको भएको भए हुन्थ्यो, अब अहिले त तासी।
ठुलो बाबा हेलो गर्नु त।
हेलो।
तातो नभएको तातै छ।
हेलो हेलो हेलो, ताते भाँडो तातिसक्यो
ल अन्त यता नानीले खाँदैछ,
नयाँ त तातै।
यता अङ्कलले खाँदै हुनुहुन्छ होइन अङ्कल? यता खाँदै हुनुहुन्छ, यता आन्टी उता पछाडि सरिहाल्नु भएको।
नयाँ हेर्न नयाँ हेर्न बसेको
ए ल आन्टी पनि खाँदै हुनुहुन्छ रोटी।
भाँडो जस्तो तातो रहेछ।
यसको तल यसको त्यस्तो हुँदैन नि।
त्यहाँ तल्लो भाँडो तातिसकेछ फेरि।
यता बन्दैछ। ल हेलो बा गर्नु बाबा, हेलो ठुलो मम्मी हेलो गर्नु त्यसरी।
हेलो।
माथि छ जति पनि छ।
हो के चाहियो?
अझै छ भने।